सुतिरहेको थिएँ, अचानक मेरो हस्बेन्डले भन्नुभयो, आज चाहिँ म मोमो खान्छु भनेर। अनि मैले पनि भनेँ, हुन्छ म बनाइदिन्छु भनेर। अनि त्यसको बादमा म उठेर किचनमा आएर हेरेको त उहाँले अघि नै प्याज अनि धनियाँ अदुवाहरू काटेर रेडी पारिसक्नु भएको रहेछ। अनि अरू सामान चाहिँ छैन, के के सामानहरू छैन, त्यो किन्न लागि चाहिँ म हतार हतार गरेर दोकानपट्टि गएँ। अनि दोकानमा गएर चाहिँ मैले यहाँनिर खोर्सानी किनेँ, टमाटर किनेँ, त्यहाँदेखि पिठोहरू के के चाहिन्छ, प्याजहरू, त्यो सबै किनिसकेँ। अनि किनेर चाहिँ फेरि हतार हतार लिएर म घरतर्फ आएँ। मेरो हस्बेन्डले चाहिँ चिकनको मोमो एकदमै मन पराउनुहुन्छ, त्यो भएर हामीले चिकन पनि ल्याएको थियौँ। अनि उहाँ आफै अहिले किमा बनाउनुहुँदैछ, किनभने दोकाने चाहिँ एकदमै बिजी थियो, त्यो भएर उहाँले किमा बनाइदिनु भएन। सो आफै किमा बनाउँदैछ हामी घरमै। उहाँले किमा बनाउन्जेल चाहिँ मैले सोचेँ कि म चाहिँ अघि ल्याएको बजारबाट सामग्रीहरूबाट मैदालाई निकालेर अनि त्यहाँदेखि पिठो गुनेर राख्नु पऱ्यो भनेर। अनि छिटो छिटो मैले पिठोलाई गुन्नु थालेँ। अनि त्यसको बादमा चाहिँ मैले यसलाई डो बनाएर पास राख्नुपर्ने हुन्छ आधी घन्टा 15 मिनटसम्म। सो मैले चाहिँ यसलाई चाहिँ 15 मिनटको लागि चाहिँ पास राख्नु लागि चाहिँ छिटो छिटो डो बनाएर राखेँ। डो रेडी गरिसक्दा सक्दै त्यस्तै मेरो हस्बेन्डले पनि यहाँनिर किमा रेडी गरिसक्नु भएछ। अनि त्यसको बादमा चाहिँ मैले यो किमाको माथि चाहिने चिजहरूलाई राख्दैछु, जस्तो कि टेस्टिङ पाउडर राखेँ, त्यसको बादमा 2 चमच नुनलाई पनि राख्दैछु, अनि माथिबाट तेललाई पनि राख्दैछु। सबैलाई हामी मजाले मिक्स गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा स्पुनले या त कुनै पुन्युले या त तपाईँहरूले ग्लोभ्स लगाएर हात मजाले धोएर पनि यसलाई मिक्स गर्न सक्नुहुनेछ। सुप रेडी गर्न लागि मैले यहाँनिर मक्टुमा मासुलाई राखेँ अनि माथिबाट तातो पानीलाई पनि राख्दैछु। अनि यसलाई चाहिँ हामी बोइल गर्नेछौँ। सुप बोइल हुन्जेलसम्म चाहिँ मैले म्याङ्गो खानु पऱ्यो भनेर अनि म्याङ्गो ल्याएँ। अनि यो एउटा म्याङ्गोलाई चाहिँ म काट्दैछु यसरी। अनि यो सिजनको चाहिँ यो फर्स्ट म्याङ्गो हो, जो चाहिँ कस्तो टेस्ट हुन्छ भनेर मैले आज ट्राईको लागि ल्याएको थिएँ, त्यसलाई म काट्दैछु। अब खाएर म तपाईँहरूलाई बताउने छु कस्तो हुनेछ। अहिले चाहिँ म यहाँनिर म्याङ्गोलाई खाँदैछु। अनि मेरो म्याङ्गो चाहिँ मेरो एकदमै फेभरेट। अमला भए पनि एकदमै मन परेको हुनाले गर्दा चाहिँ मैले चाहिँ मजाले खाएँ म्याङ्गो चाहिँ। म यता म्याङ्गो खानु व्यस्त थियो, कति छिटो 15 मिनट बितेछ त्यो पनि थाहा भएन। मैले यता आएर डो हेरेको, रेडी भइसकेछ। अब चाहिँ म मोमो बनाउनु लागि चाहिँ रेडी गर्नेछु भनेर हतार हतार डल्ला बनाएँ। अनि डल्ला बनाएर चाहिँ मैले यहाँनिर मोमोको लागि पुरी बनाउनु रेडी गरेँ। अनि यहाँनिर छिटो छिटो बेल्दैछु, किनभने मेरो हस्बेन्डलाई एकदमै चिकन मोमो खानु लागि चाहिँ एक्साइटमेन्ट भइरहेको छ। एक थाल रोटी बेलिसकेँ। अनि त्यस पछाडि चाहिँ अब म मोमो बनाउँछु फटाफट भनेर चाहिँ मैले यहाँनिर मोमो बनाउनु रेडी गरेँ। अघि बनाएको किमा अनि त्यहाँदेखि रोटीलाई लिएर चाहिँ म यहाँ मोमो प्याकिङ गर्दैछु। र मैले घरमा खानु बनाएको मोमो हुनाले गर्दाखेरि ठुल्ठुलै बनाएँ साइज पनि, अनि त्यो पनि छिटो छिटो बनाउँदैछु। दुई मक्टी बनाइसकेर मात्रै बसाउनु पऱ्यो भनेर म छिटो छिटो मोमो बनाउँदैछु, किन भन्दाखेरि एकैताल बसाउँदाखेरि चाहिँ एकैताल पाकिन्छ। अनि त्यही भएर चाहिँ म छिटो छिटो बनाउने कोसिसमा छु र बनाइसकेपछि चाहिँ म तपाईँहरूलाई फेरि पनि देखाउने छु है त। दुई मक्टु भए जस्तो छ, त्यो भएर अहिले म यहाँ मक्टुमा मोमोहरू मिलाउँदैछु। अनि यो मक्टुमा मोमोहरू मिलाइसकेपछि चाहिँ म यसलाई बसाउने छु। मोमो पाकेर पनि मैले चाहिँ छिटो छिटो मेरो हस्बेन्डलाई दिएँ। अनि उहाँले चाहिँ यहाँनिर मोमो खानुहुँदैछ एकदमै इन्जोय गरेर। अनि मेरो लागि पनि मैले पस्की यहाँनिर मोमो ल्याएँ, अचार ल्याएँ, सुप ल्याएँ, अनि यहाँ कोक पनि छ। र म चाहिँ अब मोमो खानु लागेको गाइस। अनि तपाईँहरूलाई आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नु नभुल्नु होला। अनि आजको मोमो चाहिँ एकदमै टेस्टी भएको रहेछ है। अनि मैले आफै बनाएको मोमो आफैलाई मिठो लाग्यो र तपाईँहरूलाई पनि यस्तै मोमो बनाउन चाहनुहुन्छ भने फुल रेसिपीको लागि मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो इन्स्टाग्रामको लिङ्क छ। Thank you for watching. See you next time. Bye bye.